साथीहरू, आज मार्च 17 को फर्स्ट सिफ्टको क्वेसन अनि हिजो मार्च 16 को फाइभ सिफ्टको क्वेसन, यो दुईटा म लगाइदिन्छु यो भिडियोमा, मजाले हेर्नुहोला। उहाँहरू दुईजनाले 100मा 100 हान्नुभएको हो, तर दुईजनाकै कलर भिजन बिग्रेको हो। हिजो 100 मिलाउने साथीको पनि, आज 100 मिलाउने साथीको पनि, उहाँको पाँचवटा कलर भिजन बिग्रेको छ। अनि उहाँलाई चाहिँ अब लिस्टमा तपाईँको नाम आउँदैन भनेको छ अरे कोरियन टिचरहरूले। अब पछि वेट गरौँ, अन्तिमसम्म के हुन्छ। मैले तपाईँहरूलाई अगाडिको एउटा भिडियोमा भनेको थिएँ कि साथीहरू, कलर भिजन पनि इक्जाम दिनुभन्दा अगाडि चाहिँ प्र्याक्टिस गरेर जानु है भनेकै थिएँ। पत्याउनु हुन्न भने भिडियो गएर हेर्नु, मैले त्यहाँ भनेको छु तपाईँहरूलाई। मेनुमा पनि त्यस्तो घटनाहरू घटेको छ नि त, मलाई थाहा छ। त्यही भएर कलर भिजन नहुने साथीहरूले पनि इक्जाम दिनुभन्दा अगाडि 1 घन्टा मात्रै पनि प्र्याक्टिस गर्नुभयो भने इनफ पुग्छ के। कस्तो कस्तो टाइपको रहेछ यसो हेर्नु त पऱ्यो नि त। अब एक्कासी गएर हेरिन्छ, अलिकति डिपली खालको नचिनी नचिनिने खालको दिएको छ भने त अलिक गाह्रो हुन्छ नि त। फेरि अब इक्जाम हलभित्र पछि त्यत्तिकै मुटु कामिरहेको हुन्छ होइन, अनि त्यस्तो हुँदा बिग्रिन्छ। अब हेर्नु त, उहाँहरूले 100मा 100 मिलाउनु भयो। अब उहाँहरू 100% फेलै त भएको हो भन्न सकिँदैन कि, र पनि रिजल्टको नोटिस आइन्जेलसम्म उहाँहरूलाई कति टेन्सन भइरहेको छ कि 35-36 मिलेको भए पनि आनन्द ढुक्क होइन। अब 40मा 40 हानेको छ, यता कलर पाँच छवटा बिग्रेको छ, यस्तो टेन्सन हुन्छ कि। तैपनि तपाईँहरू धैर्य गर्नु है, धेरै अरूको कुरा नसुन्नु, रिजल्टलाई आउनु दिउँ, अरूले जे पनि भन्नु सक्छ। अब मेनुमा त्यस्तो घटनाहरू थुप्रै घटेको छ। कलर भिजन बिग्रेर पनि त्यो भित्र बोलाउँछ नि त, बोलाएर ऊ कोठा जानुपर्ने, तर केटाहरू चाहिँ सुई सुई घर आइदिएको के, र पनि नाम निस्किएको छ। मेरै केटाहरू छ, साथीहरू छ, मलाई थाहा छ। त्यो भएर वेट गर्नु होला। ल, क्वेसन कस्तो आएछ म तपाईँहरूलाई सरर भनिदिन्छु ल। 1 नम्बरमा चाहिँ मिक्रोउन फ्योजी भनेको छ, चिप्लो भइरहेको ठाउँ भन्छ। यो 53 च्याप्टरको हो, यहाँनिर यही ठ्याक्कै यही आएको छ। 2 नम्बरमा चाहिँ इल्सी छुलगुकको बाट आएको छ के। कतिपय साथीहरूलाई यो इल्सी छुलगुक भनेकै तपाईँहरूलाई याद छैन होला। इल्सी छुलगुक भनेको नि अस्थायी रूपमा घर आउने भन्छ के। फेरि यो भनेको चाहिँ अस्थायी रूपमा घर आउने, केही समय कोरिया बसेको मान्छेहरू है। फेरि अर्को फिनिस घर आउनुलाई चाहिँ छोकी छुलगुक भन्छ, छोगी छुलगुक भन्छ है। यो चाहिँ फिनिस घर आउनु, एकैचोटि घर आउनु भन्छ। यिनीहरूको औई एकदम इम्पोर्टेन्ट छ है साथीहरू। यहाँ अब फाटाफुट्टा इल्सी छुलगुक देखिनु थालिसकेको छ, फिन खानेमा आएको छ। अब तपाईँहरूलाई यो फेरि यसैको औई आउनु थाल्छ। 24 मा आएको औईहरू हो यिनीहरू। इल्सी छुलगुक अस्थायी प्रस्थान, छोकी छुलगुक फिनिस प्रस्थान। अब अर्को के आएको छ, उयाकफुम। उयाकफुमको च्याप्टरबाट लङ क्वेसन आएको छ भन्नुभएको छ छङ्बोको। यो 22 च्याप्टरमा जानु भने ठ्याक्कै भेटाउनुहुन्छ। यो अस्तितिर पनि आएको, मैले तपाईँहरूलाई अगाडि पनि भनिरहेको हो, मजाले छङ्बो पढ्नु है। एन्सर चाहिँ कस्तो टाइपको भन्दाखेरि 24 घन्टे पसलबाट ज्वरोको औषधि पाउन सकिन्छ, त्यो टाइपको एन्सर अरे। ग्रामरमा गीते मुने, यो हिजो अस्तिको दिन पनि आएकै हो। अरू लिसनिङहरू एकदम नर्मल, उहाँले यति नै भनिदिनु भयो होइन। अब आज आएको क्वेसन है कस्तो आएछ, आज 17 को फर्स्ट सिफ्टमा कस्तो आएको छ भन्दाखेरि मान्जिजी मासिएको पिक्चर 53 च्याप्टरकै हो यो पनि। यो पिक्चर चाहिँ 2 नम्बरमा याङफा फोक्ता प्याज भुटिरहेको छ। यो 19 च्याप्टरमा जाने, यहाँनिर फोक्ता थुइगिदा तारेको उसिने हेरिरहेको छ। यिनीहरू पिक्चरहरू हेर्ने है। यो फेरि सुनसदेरोमा पनि आउँछ नि साथीहरू, यो विचार गर्नु होला। कुन टाइपले पनि आउँछ, काक्ता सल्दा कुरिथा फोक्ता भन्छ। यहाँनिर एन्सर हामीले चुज गर्नुपर्ने हुन्छ। छोरी बब पकाउने तरिका, छोरी आधा पकाइरहेको छ, छेरियो खाद्य पदार्थको सामग्रीहरू त्यसरी भन्छ। त्यतिखेर राइट एन्सर हामीले के लाउनुपर्छ, छोरी बब है। अस्तिको दिन एकजना सिस्टरले मलाई भन्नुभएको थियो नि, मलाई सबै बुक त आउँथ्यो तर मलाई पढ्ने तरिका थाहा छैन भन्नुहुन्थ्यो नि। हो, पढ्ने तरिका मैले सिकाएको भनेको तपाईँहरूलाई यही तरिका हो। तपाईँलाई आउँछ नि, काक्ता भनेको पनि आउँछ, सल्दा भनेको पनि आउँछ, कुरिथा पनि आउँछ, तर तपाईँलाई छोरी बबभित्र चाहिँ के के पर्छ भनेर तपाईँलाई याद छ? तपाईँहरू यो यस्तरी याद गर्नुहुन्न, तर इक्जाममा यो टाइपले आएको छ के। छोरी बबभित्र चाहिँ यो यो पर्छ, छेरियो सामग्रीभित्र चाहिँ यो यो पर्छ खाद्य सामग्रीको भनेर हो। त्यो टाइपले मैले तपाईँहरूलाई पढ्नु भनेको थिएँ, उहाँले त्यो टाइपले पढ्नु भएछ, ठ्याक्कै इक्जाममा त्यो टाइपको उहाँलाई परेछ। उहाँले पनि कति हान्नुभएको थियो, 100मा 100 हान्नुभएको थियो। ग्रामर चाहिँ अलिक दामी आएछ कि छाजु, फाङ्गुम, मिरी र फल्स यो सबैको।
प्राय एउटै अर्थ लाग्छ, छाजुको चाहिँ प्राय हुन्छ। एन्सरमा चाहिँ छाजु भनेर आएछ। म चाहिँ प्राय इन्टरनेटद्वारा सामानहरू चाहिँ किन्छु, किनभने इन्टरनेटबाट चाहिँ सामानहरू सस्तो हुन्छ भनेको छ। अर्को, शान्त वातावरण बनाउनको लागि चाहिँ झ्याललाई चाहिँ डट डट भनेर गर्नुपर्छ भनेको छ। एन्सरमा चाहिँ यल्गो खोलेर भनेको छ, उता फिग्योमा दोरोक हादा जस्तै लागेको छ। अर्को चाहिँ दामी आएछ के, अस्ति पनि आएको हो यो। एन्सरमा चाहिँ वेगुगिन दुङनोक थेसाङको बारेमा हो, अस्ति पनि आएको हो यो, मैले तपाईँहरूलाई भनेको यो मुवासे थेनमा आएको हो। कोरिया गएको सबै मान्छेहरूले चाहिँ विदेशी दर्ता चाहिँ गर्नै पर्छ भन्ने हुँदैन, तर 90 दिनभन्दा बढी बस्ने मान्छेहरूले चाहिँ विदेशी दर्ता कार्ड चाहिँ बनाउनै पर्छ भनेको छ। त्यसको एन्सर चाहिँ वेगुगिन दुङनोक थेसाङ भनेको छ। अर्को मुवासे थेनमा आन्जन छाङबे उइसङको बारेमा आएको छ। अनि दुईवटा ग्राफ आएको छ नर्मल। अर्को फेन खानेमा म ओनुरुल आज चाहिँ मेरो जन्मदिन हो, साथीहरूले चाहिँ खाली ठाउँमा चाहिँ छुखा बधाई दियो भनेको छ, बधाई दियो भनेर यो छुखा मात्रै एन्सर। अर्को याङमाल मोजा खुदु यसरी दिएर एन्सरमा सिन्दा भनेर छ। अर्को यनमाल छङसान, यो पनि अगाडि नै आएको हो प्रश्न, मैले तपाईँहरूलाई भनेको यो वार्षिक हिसाब भन्छ, यो औईमा, यो फिनखानेमा आएको है, औईमा होइन। अनि छेजुदोको बारेमा लङ क्वेसन आएछ, एकदम नर्मल भन्नुभएको छ। अनि हारिन हेङ्सा त्यो डिस्काउन्ट कार्यक्रमको बारेमा त्यो बक्सवाला क्वेसन आएछ। सातवटा लङ लिसनिङहरू तर इजी भन्नुभएको छ। अनि खाम्जा रुल सल्दा आलु काटिरहेको नर्मल भइहाल्यो। उच्छेगुगु अदिए इस्सुमिका भनेको छ, हुला कहाँ छ भनेको छ। खाउन्दे इस्सुमिदा बिचमा छ, त्यो लोकेसनवाला आएको हो। 40को लिसनिङमा चाहिँ थियो आएको छ, कस्तो टाइपको भन्दाखेरि सपिङको बारेमा केटा र केटी गरेको बोलेको सपिङको बारेमा बुझिहाल्नुहुन्छ। अनि पाँचवटा ब्लाइन्ड लिसनिङ आएछ तर नर्मल भन्नुभएको छ। फोआनग्यङको औई आएको छ, सुरक्षित चस्माको, यो अगाडि पनि आएको हो। ल क्वेसनहरू यति हो, तर दुईजनाले 40 नै 40 हान्नु भएको हो, तर दुईजनाकै कलर भिजन बिग्रेको हो। अब के भन्ने है, अब रिजल्ट आउन दिउँ, अब हामी बोलेर पनि केही भन्न सकिँदैन, रिजल्ट आउन दिउँ न। अनि जो जो इक्जाम दिँदै हुनुहुन्छ सुनिहाल्नुभयो होला होइन, देखिहाल्नुभयो होला। कलर भिजन चाहिँ मजाले प्र्याक्टिस गरेर जाने है, एक दिन दुई दिन भए पनि।